हेलो, गुड मर्निङ गाइज। म चाहिँ अहिले थबाङमा छु। म अहिले बिहान बिहान मुख धोएर मारेर निस्केछु। हिजो फेरि हामीलाई ब्याग हुनु पऱ्यो। हिजो यहाँबाट झिङबारी पुगेर लगभग 3-4 किलोमिटर अगाडिसम्म गएर फेरि राति कति साढे त्यो 12 बजीतिर ब्याग भएको थियौँ र हामी 2 बजीतिर सुतेको। र अहिले फेरि बिहान उठेर म हिँडिसकेको छु थबाङ बजारमा। अनि फेरि आज फेरि फर्केर फेरि त्यही बाटो जाँदैछु। त्यो सबै म त्यो बाटोमा देखाइदिन्छु हिजो त्यो घटनाहरू भएकोहरू।
ए, हाम्रो गाडी यहाँ छ है। हिजो घटना घटेको चाहिँ ऊ त्यतातिर यो ठाउँतिर हो। अनि अहिले म बाटोमा देखाइदिन्छु। अनि हाम्रो गाडीको मान्छेहरू सबै आइसक्यो। अहिले गाडी पनि हिँड्छ मलाई यसो बाटो खुलियो किन आज। यो थबाङ। अनि आज हाम्रो गाडी चाहिँ अहिले रोकेको रोकेछ, किनकि बाटो ब्लकको ब्लक छ। अनि बाटो खुल्ने अहिलेसम्म कुनै केही पनि साधन गएको छैन। त्यही भएर हामी चाहिँ अब यो थबाङको यो कुन साइड हो, यो पूर्व साइडमा एउटा यो यस्तो झोलुङ्गे पुल रहेछ। यो पुलमा एकछिन हेर्नको लागि हामी दुईजना हिँडिरहेछौँ। आज पनि भात खाइ यहीँ थबाङमै होला जस्तो। यस थबाङका मान्छेहरूले भात खुवाइरहन् है। यो हो म हेर्न आएको पुल। अनि यस्तो पुल चाहिँ यो तपाईँको माथि अलिकति पहाडी जिल्लाहरूमा हेऱ्यो भने प्रशस्त मात्रामा भेटिन्छ, तर हाम्रोतिर खासै नभेटिने कारणले रहर लागिहाल्छ हामीलाई पनि घुम्नको लागि। अनि त्यहाँ हस्पिटल रहेछ, हामी एकछिन त्यहाँ हस्पिटलसम्म हेर्न जानु पऱ्यो। हस्पिटल चाहिँ दामी देखियो कि कलरहरू यहाँदेखि होइन, यो हस्पिटल चाहिँ कलर चाहिँ दामी छ कि एकछिन त्यही भएर हेर्नु पऱ्यो, मनै लोभ्यायो। म अहिले यो हस्पिटलमा, थबाङको हस्पिटल आइपुगिसकेको छु। यो हस्पिटल सञ्चालनमा अझ आइपुगेको छैन क्या है? सञ्चालनमा यो कामहरू, यो कन्स्ट्रक्सन चलिरहेको देखेर भनेको। सेवाको लागि सम्पर्क थबाङ ग्रामीण। सबभन्दा मलाई यो दामी लागेको कि। यो तपाईँको यो पेन्टिङ पनि होइन क्या नि, यो पेन्टिङ पनि होइन कि यो चाहिँ पेन्टिङ हो नि यो।
यो सिमेन्ट।
ए, यो सिमेन्ट पनि उवाला सिमेन्ट होइन, त्यो एमसिल स्टाइलको। यो साना प्याकेटमा पाइनेवाला सिमेन्ट। क्षयरोगको उपचार केन्द्र रहेछ। टिबी रहेछ फार्मेसी, यो रहेछ इमर्जेन्सी। यो नि, यो माथि पुलबाट मेरो माइक खसेर यो तल खोलामा कहाँ खस्यो कहाँ खस्यो। अनि अहिले चाहिँ हामी खोज्न जान लाग्छौँ है। गाडी यस्तो भेटियो, यहाँ यस्तो भेटियो, वाह वाह, उहाँ माथि बाटो खसेको, उहाँबाट पुल यति लामो, यताबाट घुमेर आधी घन्टा लाग्ला जस्तो। यहाँ यस्तो अवस्थामा छ। अब भएन त बर्बाद, 2000 2 दिनमा रमझम भयो।
ल साथी हो, बल्ल बल्ल गाडी चाहिँ गएर बाटो बनायो भन्ने चाहिँ खबर आएको छ। त्यही भएर अब हामी चाहिँ बाटो फेरि लाग्नुपर्ने भयो। हिजो मात्र म थबाङदेखि घरटिका जाने भनेर हिँडेको मान्छे पुरा बाटोमाथि घटना घट्यो। यस्तो किसिमको घटना घट्यो कि हावाहुरीले गर्दा। अनि त्यही भएर फेरि हामी ब्याक हुनु पऱ्यो। सबै हामी फर्केर राति 2 बजे थबाङ फर्केर 2-3 किलोमिटर त्यहीँ बास बसेँ र सबै यात्रुहरू पनि बास बसेपछि राति 2 बजे आएर खाना बनाएर खाएर अनि सब सुतेर बिहान फेरि सबै फेरि आफ्नो गन्तव्यमा।
ल, यो चाहिँ तपाईँको थबाङ बजार हो होइन, थबाङ हेर्न सक्नुहुन्छ। आज हाम्रो स्थिति चाहिँ यहीँ गरेको थियो वान डे। अनि यो हस्पिटल हो थबाङको, सायद त्यो स्कुल होला, त्यो चाहिँ गाउँपालिका पऱ्यो। यो गाउँ अहिले मलाई थाहा छैन। जे होस्, म पनि यहीँ डाँडामा आएर मजाले हेर्न पाएँ। यहाँ हिजोबाट नहेर्ने पाइयो भनेर पुरा हिँडिरहेको थिएँ। अब आज चाहिँ मजाले डाँडामा आएर हेर्न पाइयो। बिहान यो पुलमा जाने भनेको चाहिँ भएन है।
यहाँ तल चाहिँ सबभन्दा लामो पुल छ कि यहाँ। अनि यो पुलमा चाहिँ पुगेँ म, यो पुलमा पुगेँ। अनि अहिले हामी हाम्रो अटोमा चाहिँ दुईजना मान्छे आउँदै हुनुहुन्छ क्या, त्यही भएर गाडी चाहिँ यहाँ रोकेर बसिरहेको।
अब आजको यात्रा गन्तव्य सुरु भएसँगै अब थबाङले पनि सानो सानो हुँदै गयो है त। अब हिजो घटना घटेको यहीँ हो। यो बाटो पनि बनिसकेको छ र एकजना महिला जसलाई हामीले उद्धार गरेका थियौँ, उहाँलाई रेफर गरेर पोखरा लग्ने क्रममा पनि अनि उहाँको निधन भएको भन्ने छ। यहाँनिर चाहिँ उहाँको च्यापिएको अवस्थामा रुखहरू हटाएर हामीले उद्धार गरेका थियौँ। र आज बाटो पनि सबै राम्रोसँग बनिसकेको छ। त्यही भएर हामी यहाँ यी साथीहरू आएर बाटो खोल्नु भएको रहेछ। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्नको लागि सहज भएको छ। आज सबै आफ्ना गन्तव्यमा पुग्नेछन् है साथीहरू। अनि आज यस्तो कुनै पनि घटना नहोस् भन्ने सम्झिन्छु म। मलाई समय नभएकै कारणले गर्दा म राम्रोसँग डुल्न पाएन र त्यति मलाई थाहा पनि भएन। यी गाउँहरू वरपर जङ्गल हेर्दै
यो खरिबोटको यहाँ चेक पोइन्ट रहेछ। अनि यहाँ परिवर्तन गाउँपालिका, ए अब हामी परिवर्तन गाउँपालिका रोल्पा कुरेली पनि रहेछ।
अहिले हामी कपुरबोट भन्दो रहेछ। यो रोल्पाको थबाङबाट यता आइसकेपछि परिवर्तन गाउँपालिका यो बाटोमा हिँड्दैछौँ। अनि ठाउँ ठाउँमा चाहिँ कति दामी भ्यू कि, तर अलिकति यहाँ पिच नभएको कारणले गर्ने बेला मात्र हो त्यति नराम्रो देखिएको, नत्र राम्रै देखिन्थ्यो होला। यो भ्यू पनि गजब गजबको भ्यूहरू हेर्न पाइएछ, यसैमा खुसी छु। तर हिजो म घरती गाउँ नै आइपुगेको भइदिए भए यति भ्यू पनि हेर्न पाउँथेन। र घरती गाउँ एउटा कुराले फेरि घरती गाउँ आइपुगेको भइदिए भए आज मलाई चाहिँ धेरै समय मिल्न थियो। अनि समय भएको भएपछि म राम्रोसँग एक्सप्लोर गर्न पाउँथेँ। तर त्यही भएर अनि हिजो मैले गाडीको लागि घरती गाउँसम्मको पैसा दिइसकेको थिएँ भनेपछि आज मलाई टाइम छैन, मलाई साथीहरूले फोन गरिराख्नु भएको छ, त्यही भएर म घरती गाउँमा नबस्ने भयो। घरती गाउँबाट अब म पैसा फेरि थपेर दाङ पुग्छु घोराई, अनि होलेरीबाट यता तुलसीपुर जाने भनेको, किनकि मलाई ब्याग 110 रुपियाँ तिरेर घोराईदेखि तुलसीपुर आउन पर्ने हुन्छ। तर दुःखको कुरा के हो भने त्यहाँदेखि गाडी नै लाग्दो रहेछ कि तुलसीपुर जाने, अनि बाटो चाहिँ छ, अनि यो गाडी सिधै घोराई जाँदो रहेछ, त्यतै जाने भयो म पनि। ठिक छ, अब यात्रा हो हजुर, कहिले कता हुन्छ कहिले कता हुन्छ। समय भएको भइदिए त म हिँड्दै रोल्पामा धेरै डुल्न ठाउँ मन थियो, नेक्स्ट टाइम भन्दै अब हिँड्नुपर्ने हुन्छ। बरु साथीहरू रोल्पाको साथीहरूले हेर्दै हुनुहुन्छ भने यतातिर पनि उ गर्नु पऱ्यो है त, भन्नु पऱ्यो, कमेन्टहरू गर्नु पऱ्यो। अब घरती गाउँ नजिकै नजिकै आइपुगिसकेँ म पनि। अनि त्यही भएर अब घरती गाउँको एउटा पुल हेर्ने भन्ने मेरो इच्छा थियो, त्यो पुल पनि हेर्न नपाइने होला सायद। त्यही नै देखेँ भने फोटोसोटो खिचाउँछु। अनि यतिमै चित्त बुझाउनु पर्ने भयो। ल साथी कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिउँ है, म नेक्स्ट टाइम आउँछु एउटा प्लान बनाएर कहाँ कहाँ जान पाइन्छ, कसरी जान पाइन्छ सिकाउनु पऱ्यो। अहिलेको साल यस्तै भयो, म छिटो छिटो ब्याक हुनुपर्ने भयो सुर्खेत।
यो हो घरती गाउँ, रोल्पा घरती गाउँ।
हामी अब घटे गाउँबाट होलेरीतर्फ जाँदैछौँ। अनि बाटोमा भेटिएको यसो दृश्यहरू चाहिँ मैले कैद गर्दै हिँडिरहेको छु भने बाटो कुनै ठाउँ अप्ठ्यारो, कुनै ठाउँ सजिलो र कुनै ठाउँ यस्तो पनि थियो कि ढिस्कोहरू पनि खसेको, तल बाटो फेरि पुरै अँध्यारो खोलाहरू जस्तो। अनि बिचबिचमा गाउँ भेटिन्थे, तर ती गाउँका सबै मैले नोट गरेँ, तर मैले लेखेको छैन, तर नोट चाहिँ मैले मोबाइलमा नोट गरेको छु। अनि वरपरका दृश्यहरू चाहिँ यसो हेर्दै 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 गाउँहरू चाहिँ साह्रै मलाई जान्न मन लागेको थियो, तर ती गाउँहरू चाहिँ चिन्न सकेन। अनि बाटो चाहिँ स्पष्ट थियो, राम्रो थियो, अनि पिच थियो। अगाडि जति हो खादाखुल्टीमा हिँडेको जस्तो त्यस्तो महसुस भएको थिएन। अनि गाउँहरू चाहिँ यताउता हेर्दै झऱ्यो होइन। अब होलेरी आउने भन्ने आशमा त्रिवेणी भयो, अब भाङबारी अनि नुवा गाउँ जस्ता गाउँहरू चाहिँ छिचोल्दै अब हामी होलेरीतर्फ लाग्यो। अनि होलेरी बजार पनि, होलेरी बजारबाट अलि माथिबाट एउटा तुलसीपुर र एउटा घोराई जाने बाटो रहेछ, त्यहाँदेखि छुट्टिने। अनि होलेरी बजार पनि त्यस्तै गर्दा गर्दा आइपुग्यो। नजिकै बजारको छेउमै होलेरी मन्दिर पनि रहेछ, होलेरी मन्दिर पनि देखेँ।
यो हजुर होलेरी बजार रुकुम बाटो, रुकुम जाने बाटो यही हो। अनि यता दाङ जाने बाटो। अनि यहाँ चाहिँ रुकमेली, उहाँ पनि रुकमेली हो अरे। अनि रुकमेली साथी हुनुहुन्छ, उहाँले ल्याइदिएको काफल हो यो फेरि, यो काफल, किनकि उहाँ र म भनेको अलिक पहिले लगभग 69 ए 79 19 सालदेखि चिन्जान थियो। उहाँ चाहिँ यहाँ कार्यरत हुनुहुँदैछ, त्यही भएर यहाँ भेट भयो हिँड्दै गर्दा। आज चाहिँ म दाङ जाँदैछु है। ल, उहाँहरूले चाहिँ यहाँ आएर मलाई भेटेर सहयोग गरेर चाहिँ जानु भइसक्यो। पछाडिबाट भिडियो।
यो सुम्बासको डाँडा नागेर ओह्रालो लागेसँगै अब हामी फेरि दैलेख जिल्लालाई, ए दैलेख भन्दा दाङलाई फेरि हामी प्रवेश गऱ्यौँ, दाङ छोएँ। अब दाङबाट ओह्रालो झर्दैछौँ हामी। अब दाङ बजार भेटिन्छ।
अब दाङ घर आइपुग्नु लागिसक्यो। दाङ तुलसीपुर आइसकेको छु। अब गाडी जान्ला माथि कोही पनि छैन। ल तराईको गर्मी खाना आइपुग्यो दाङ तुलसीपुरमा। अब सामान हेरिरहेको छु। अब म जाने यतादेखि।
अब यत्रो दिन यात्रा गरेको थकाइ पनि लागिरहेको थियो। अनि बाटो पनि खज्राङ खुज्रुङ, अनि बल्ल दाङ आएर बल्ल मस्त आनन्दले सिधा बाटोमा सुत्दै म अब तुलसीपुर गएँ।